महानुभावहरूमा म शबनम गुरुङ, यसै संस्थाकी महिला उपाध्यक्ष र यस कार्यक्रम संयोजक र यसै कार्यक्रमकी उद्घोषिका रहेको छु। नमस्कार। हरेक वर्ष चाहिँ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद माल्टाद्वारा आयोजित यस 115औं अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा यहाँ पाल्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी लगायत हाम्रा मल्टिज गेस्ट हुनुहुन्छ, यहाँ सम्पूर्णमा फेरि पनि दुई हात जोडी नमस्कार टक्राउन चाहन्छु। कार्यक्रमलाई सुरु गर्ने अनुमति दिँदै म फर्स्टमा हाम्रो ड्यासमा आसन ग्रहण गर्नुको लागि सभाध्यक्ष, हरेक कार्यक्रमको लागि सभाध्यक्षको जरुरत रहेको हुन्छ र सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म आदरणीय ममता श्रेष्ठज्यू, हाम्रो यसै गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद माल्टाकी सचिव हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र चिफ गेस्ट प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हाम्रो आदरणीय दिदी अन्तर्राष्ट्रिय झापाली समाज माल्टाकी महिला उपाध्यक्ष, एनआरएनए एनसिसी माल्टाकी निवर्तमान सल्लाहकार, समाजसेवी, हाम्रो एकदमै धेरै इन्सपायर गर्ने, हामी सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई एकदमै धेरै स्ट्रेन्थ दिने आइडलको रूपमा हुनुहुन्छ शर्मिला दिदी, उहाँलाई तालीले स्वागत गर्छु। त्यसै गरी स्पेसल गेस्टको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद माल्टाको अध्यक्ष रेमलाल खनाल उर्फ रेम्सज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा as a special guest, we would like to invite our Maltese representative, cultural educator, Miss Kathleen Galea, to have a seat. We would like to invite you to have a seat on the dais. Thank you. त्यसै गरी स्पेसल गेस्ट, मैले उहाँलाई यहाँ देखेको त छुइनँ, त्यही पनि मैले उहाँको नाम मेन्सन गर्न चाहेँ। स्पेसल गेस्टको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि आदरणीय आइसिसी मेम्बर्स र युरोप सचिव भुवन अर्यालज्यूलाई आमन्त्रण गर्न चाहन्छु। साथै स्पेसल गेस्टमा हाम्रो आदरणीय काव्याजी, यसै संस्थाकी सल्लाहकार काव्याजीलाई पनि स्टेजमा आइ आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध। स्पेसल गेस्टकै आसन ग्रहणको कारण कार्यक्रम निरन्तर रहिरहँदाखेरि हामी चाहिँ छोटो समयको तयारीको कारणले भर्चुअली उहाँलाई चाहिँ एड गर्न जाँदैछौँ। उहाँ हुनुहुन्छ डाक्टर राखी शाह, गाइनोकोलोजिस्ट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरौँ। स्वागत गर्ने क्रममा स्पेसल गेस्टमा सम्पूर्ण एक्जिक्युटिभ एनआरएनए एनसिसी माल्टाको मेम्बर्सहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि यथास्थानमा आग्रह गर्न चाहन्छु। धन्यवाद। साथै आइसिसीका मेम्बर्स ज्यूहरू नवीन गिरीज्यू लगायत गोविन्द गिरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै एडभाइजर एनआरएनए एनसिसी माल्टाका सल्लाहकारज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै आदरणीय दाई हरि विशीज्यू, जेएसएस जनसम्पर्क समिति, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजु अर्यालज्यू, प्रवासी मञ्च माल्टा, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
बुढाथोकीज्यू, जनप्रगतिशील मञ्च माल्टा, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी नेपाल माल्टा क्रिस्चियन चर्च सोम गठानाइज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। यसै गरी ज्ञानबहादुर लामाज्यू अध्यक्षज्यू हुनुहुन्छ नेपाली समाज माल्टा, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्पेसल गेस्ट तमु समाज माल्टाको प्रतिनिधित्वज्यूहरूलाई पनि आसन ग्रहण यथास्थानमा गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साथै तामाङ समाज माल्टाका रिप्रेजेन्टेटिभहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साथै म मगर समाज माल्टाको महिला उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै नेवा समाज माल्टाको प्रतिनिधित्वज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। झापाली समाज माल्टाको प्रतिनिधित्वज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध। पूर्वाञ्चल प्रवासी माल्टा उहाँहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। साथै एनएमएफसी खुकुरी क्लब सम्पूर्ण खेलकुद का प्रतिनिधित्वज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनुहोला। साथै विभिन्न ब्यान्डहरू रहेका एनएमबी ब्यान्ड, एनएसएम ब्यान्ड उहाँहरूलाई पनि उहाँहरूको प्रतिनिधित्वज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको कार्य समाप्त भएको छ र यस सँगसँगै हामी कार्यक्रम अगाडि बढाउन जाँदैछौँ। फर्स्ट अफ अल हामी चाहिँ नेसनल एन्थम प्ले गर्दैछौँ। राष्ट्रिय गानाबाट हामी कार्यक्रम सुरुवात गर्न जाँदैछौँ। कृपया सबैजना। यसै सँगसँगै हामी माल्टामा रोजगारीको क्रममा आउनुभएका र अनफर्चुनेटली ज्यान गुमाउनुभएका दिवंगत शरीरको शोक सन्तव्यको लागि चाहिँ हामी एक मिनटको मौन धारण लिन जाँदैछौँ। मौन धारणको कार्यक्रम सुरु हुन्छ अब। एक मिनटको लागि गर्दैछौँ। समय सुरुवात हुँदैछ अब।
धन्यवाद। कार्यक्रमको सुरुवात गर्दै जाँदाखेरि अब हामी चाहिँ दीप प्रज्वलनको कार्यक्रम सुरु गर्न जाँदैछौँ। दीप प्रज्वलन गर्नको लागि चाहिँ म यसै कार्यक्रमका सभाध्यक्षज्यू, स्पेसल गेस्ट, चिफ गेस्ट र यसै संस्थाका अध्यक्षज्यूलाई अगाडि आई दीप प्रज्वलन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।